वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वक्रतुण्ड महाकाय सूर्य।
जय माधव मदन मुरारी।
नन्नी खाण मुम्मई खाण सर्वलोकं मयि खाण पूर्वस्यै नमः स्वाहा। ॐ गौरी पद्माश्री मेधा सावित्री विजया जया देवसेन सदा स्वाहा। मातरो लोकमात्रा धृते पुष्टि तथा तुष्टि आत्मना कुलदेवता गणेश निधिकाय तद् वृद्ध्यो पूज्याश्च षोडशः पूर्वस्य कुलदेवता सहित षोडश मातृका देव्यै नमः स्वाहा। ॐ हरे ओम अतुलितबलधाममेय शैलावदेहं जनजबलकृशानो ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणमतिसमरकवति परिभक्तं वातजातं नमामि ओं हनुमते स्वाहा। ॐ वास्तुपते वास्तुपुरुषाय नमः स्वाहा। ॐ प्रपञ्चज्ञानं प्रथमं प्रसाद श्रीमतः द्रुतवैनावासपत्न्यपवासिचा शतस्थ ज्योनिम शतस्य विवाहपूर्वक ब्रह्मणे स्वाहा। नमः शम्भवाय च मयोभवाय च नमः शङ्कराय नमः शिवाय नमः शिवाय शिवतराय च नमः स्वाहा। ॐ श्रीलक्ष्मीरुद्रत्रिमेधा स्वाहा प्रज्ञा सरस्वती मंगल्य प्रपञ्चते सप्तहिता कृतमातरः पूर्वस्य सप्तकृतमातृका दिव्यै नमः स्वाहा।
जलपात्र यतै कता लग्नु भएको थियो?
देवताः प्रियन्तान् मम कुमार
बोल्ने छैन भाँडो। त्यो भयो भने त माइक उता भनौँ।
नमः प्रार्थना अनन्तकोटि नमस्काराञ्जलिं समर्पयामि। भूमि राजा सोमस्माकं ब्राह्मणानां राजाः पूर्वस्य नमः स्वाहा। अस्मिन् सदस्ये अद्युत्तरस्य देवा यजमानस्य सीदत पूर्वस्य बुधाय स्वाहा। बृहस्पतये अपजातं पुनर्माजुद्रविणं चित्रं भूर्भुवस्वः बृहस्पतये स्वाहा। शुक्राय स्वाहा। देवीरविष्टया पोपबन्धवीतये सञ्जोरविश्रवन्तु न पूर्वस्य शनिश्चराय नमः स्वाहा। ॐ कयानस्त्राभवतु दिशदा वृतः सखा कयाश्चया पिता पूर्वस्वरावै नमः स्वाहा। केतवे सोमर्य अपे सन्ति समुखद्विरजा यथा स्वाहा। ॐ ईश्वराय नमः स्वाहा। स्वाहा। ॐ अग्नये नमः स्वाहा। ॐ यमाय नमः स्वाहा। ॐ कुबेराय नमः स्वाहा। ॐ ईशानाय नमः स्वाहा। ॐ ब्रह्मणे नमः स्वाहा। ॐ अनन्ताय नमः स्वाहा। हस्ते जलमादाय अनेन होमेन सूर्यादि नवग्रह देवताः प्रियन्तान्न मम। जर्दिनोला माहेश्वरी लीलया कौमारी रिपुदर्पणासनकरे चक्रायुधा वैष्णवी बाराही घनघोर गर्गरमुखे चैन्द्री च भद्रायुता चामुण्डा गणनाथ रुद्रसहिता रक्षन्तु नो मातरम। सिंहादुत्थाय कोपात् तळ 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 धापमानं भवानी दैत्यानां दिवसस्रै तळ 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 तोडयन्तीं शिरांसि तेषां रक्तं पिबन्ति गुट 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 वृक्षमाणा पिशाची तृप्ता तृप्ता सन्ति गत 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 खड्गहस्तं भवानी। भूर्भुवस्व सपर्णसहित चतुष्षष्टि योगिनी देव्यै नमः। नामद्वारा मैले नाम भन्छु, हजुरहरूले स्वाहा भन्ने है। अब स्थापित सम्पूर्ण हाम्रा 64 चतुष्षष्टि योगिनी देवीहरूको लागि भनेर। काल्यै नमः स्वाहा। ॐ महालक्ष्मै नमः स्वाहा। ॐ महासरस्वत्यै नमः स्वाहा। ॐ गजाननायै स्वाहा। ॐ सिंहमुख्यै स्वाहा। ॐ गृधास्यै स्वाहा। ॐ काकतुण्डिकायै स्वाहा। ॐ उष्णग्रीवायै स्वाहा। ॐ हयग्रीवायै स्वाहा। ॐ वाराह्यै स्वाहा। ॐ सर्वारणायै स्वाहा। ॐ लौकिकायै स्वाहा। ॐ शिवारावायै स्वाहा। ॐ मयूर्यै स्वाहा। ॐ विकटलोचनायै स्वाहा। ॐ अष्टवक्रायै स्वाहा। ॐ कोटराक्षै स्वाहा। ॐ कुब्जायै स्वाहा। ॐ विकटलोचनायै नमः स्वाहा। ॐ शुष्कोदर्यै स्वाहा। ॐ ललजिह्वायै स्वाहा। ॐ सुदष्ट्रायै स्वाहा। ॐ वानराननायै स्वाहा। ॐ वृक्षास्यै स्वाहा। ॐ केकराक्षै स्वाहा। ॐ बृहतुण्डायै स्वाहा। ॐ सुराप्रियायै स्वाहा। ॐ कपालस्थायै स्वाहा। ॐ रक्ताक्षै स्वाहा। ॐ शुष्कै स्वाहा। ॐ सैन्यै स्वाहा। ॐ कपोतिकायै स्वाहा। ॐ पाशास्तायै स्वाहा। ॐ दण्डास्तायै स्वाहा। ॐ प्रचण्डायै स्वाहा। ॐ चण्डलिकै स्वाहा। ॐ सर्पास्यै स्वाहा। ॐ प्रेतवाहनायै स्वाहा।
ओम दन्तसुकरायै स्वाहा। ओम क्रौञ्चै स्वाहा। ओम मृगशीर्षायै स्वाहा। ओम विषाननायै स्वाहा। ओम व्यात्यस्यै स्वाहा। ओम धूमनिश्वास्यै स्वाहा। ओम व्योमैक चरणधर्यै स्वाहा। ओम तापिन्यै स्वाहा। ओम शोषणदृष्ट्यै स्वाहा। ओम जोगे जोगे तपतरं बाजे बाजे हवामहे सखाय इन्द्रमूर्तये नमः स्वाहा। अनेन हस्ते जलमादाय अनेन होमेन स वरुणसहित चतुष्षष्टि योगिनी देव्याः प्रियन्तान्न मम। प्रभो वन्दे संमित सर्पकुण्डलधरं श्रीक्षेत्रपालं सदा यं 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 यक्षरूपं दशदिशि वदनं भूमिकम्पायमानं सं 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 संहारमूर्तिं शिरमुकुटधरां शेखरं चन्द्रबिम्बं दं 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 दीर्घकायं विकृतनखमुखाच्चोर्धरेखा कपालं पं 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 पापनाशं प्रणतपशुपतिं भैरवं क्षेत्रपालं समर्पयामि। ओम अनलाय नमः स्वाहा। ओम अटाटोपाय नमः स्वाहा। ओम व्यातस्यै स्वाहा। ओम धूमनिश्वास्यै स्वाहा। ओम अजरादिक्षेत्राधिपतये नमः स्वाहा। हस्ते जलमादाय अनेन होमेन अजरादि 51 क्षेत्रपाल देवताः प्रियन्तान्न मम। विराजते हि गरलं शीर्षे च मन्दाकिनी वामाङ्के गिरिजाननं कटितटे शार्दूलचर्माम्बरं माया यस्य ऋणद्विविश्वमखिलं वायात्सना शङ्कर जम्बोवज्जलबिन्दुवज्जलवज्जम्बालवच्चालवत् मृत्युञ्जय महादेव त्राहि मां शरणागत जन्म मृत्युजरा व्याधि पीडितै कर्मबन्धनै भगवते साम्ब सदाशिवाय नमः। प्रार्थनान्ते अनन्त कोटि नमस्काराञ्जलिं समर्पयामि। ओम पशुपतये नमः स्वाहा। ओम अघोराय नमः स्वाहा। ओम सद्योजाताय नमः स्वाहा। ओम तत्पुरुषाय नमः स्वाहा। ओम भीमाय स्वाहा। ओम आकाशाय स्वाहा। ओम शूलपाणिने स्वाहा। ओम दण्डपाणिने नमः स्वाहा। ओम पद्मधारिणे स्वाहा। ओम पिनाकहस्ताय स्वाहा। ओम असितांगभैरवाय नमः स्वाहा। ओम रुरुभैरवाय नमः स्वाहा। ओम कालभैरवाय नमः स्वाहा। ओम चण्डभैरवाय नमः स्वाहा। ओम उन्मत्तभैरवाय नमः स्वाहा। ओम भीषणभैरवाय नमः स्वाहा। ओम संहारभैरवाय नमः स्वाहा। ओम कुलिकाय स्वाहा। ओम पशुपतये स्वाहा। ओम शिवाय स्वाहा। ओम गणपतये स्वाहा। ओम स्कन्दाय स्वाहा। ओम नन्दीश्वराय स्वाहा। ओम कीर्तिवायवे स्वाहा। ओम अष्टवसुभ्यो स्वाहा। ओम एकादशरुद्रेभ्यो स्वाहा। ओम द्वादशादित्यभ्यो स्वाहा। ओम असेभ्यां स्वाहा। ओम सपैतृक विश्वदेवेभ्यो स्वाहा। ओम सप्तयक्षेभ्यो स्वाहा। ओम भूतनागेभ्यो स्वाहा। ओम गन्धर्वाप्सरेभ्यो स्वाहा। ओम स्कन्दाय स्वाहा। ओम नन्दीश्वराय स्वाहा। ओम शूलमहाकालाभ्यां स्वाहा। ओम दक्षादिसप्तगणेभ्यो स्वाहा। ओम दुर्गायै स्वाहा। ओम विष्णवे स्वाहा। ओम सदासहित पितृदेवताभ्यो स्वाहा। ओम मृत्युरोगाभ्यां स्वाहा। ओम गणपतये स्वाहा। ओम अत्रायै स्वाहा। ओम अरुन्धत्यै स्वाहा। ओम इन्द्रै स्वाहा। ओम कौमार्यै स्वाहा। ओम ब्राह्म्यै स्वाहा। ओम वाराह्यै स्वाहा। ओम चामुण्डाय स्वाहा। ओम वैष्णव्यै स्वाहा। ओम माहेश्वर्यै स्वाहा। ओम वैनायक्यै स्वाहा। ओम इदं विष्णोर्विचक्रमे त्रेधानि ददे पदं समूढमस्य वाग्मश्री स्वाहा। हस्ते जलमादाय अनेन होमेन सर्वतोभद्रमण्डल स्थितावाहित स्थापित सम्पूर्ण देवी देवता सहित भगवता राधा कृष्णाभ्याम प्रियन्तान्न ममः।
स्वाहा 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 स्वाहा।
स्वाहा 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 स्वाहा। ओम स्वाहा। स्वाहा स्वाहा स्वाहा
स्वाहा
स्वाहा। ओम पुरुषाय वेदगं सर्वं यद्भूतं यद्वाभ्यं मौसामृतशेषानो जतन्यनातिरोहति। ओम नारायणाय स्वाहा। ओम एतावान् समय मातो जायास पुरुषा पादस्य विश्वा भूतानि त्रिपादस्यामृतं दिवे। ओम प्रभुवस्स नारायणाय स्वाहा। ओम त्रिपादूर्धोदयपुरुषा पादोस्य भवतुना ततो विकं विक्राम शासन नसनयवे नारायणाय स्वाहा। ओम ततो विराट जायत विराजो यदि पुरुषा जातो तिर्चितमृतात् भूमिमतो पुरः तस्मात् सर्वोदरिचा सामान्य जनरे मतो पुरः। ओम नारायणाय स्वाहा। बाहुराजन्यः कृतः उरु तदस्य वैश्यापद्व्याङ्गशुद्रो जायत नारायणाय स्वाहा। ओम चन्द्रमा मनसो जात चक्षोः सूर्यो जायत श्रोत्रात् वायुः प्राणचमकादग्निर्जायत नारायणाय स्वाहा। ओम नाभ्यासीदन्तरिक्षगं श्रेष्ठोर्देवः संवर्तता पृथिव्यां मृत्युसहस्रोत्रात् तथा लोकान् अकल्पयन्ना नारायणाय स्वाहा। ओम चतुर्गणमिका देवाज्मतनपदा वसन्तो जाचेदाजङ्घ्रिस्मैत्मः शरद्दभिः। ओम नारायणाय स्वाहा। ओम सप्तास्यासन परिदय श्रीः सप्तसमितः कृताः देवाजतिगन्धर्वानम् अवदरण पुरुषं पशुं नारायणाय स्वाहा। ओम जगेन जज्ञमयि। ओम नमस्ते रुद्रमन्यभूतो ते कवे नमः भाव्यं मुखते नमः जातिरुद्राशिपातनरुघोर पापकाशिनी तया नतनुवासन्तमय गिरिचिन्ता विचाकशे स्वाहा। ओम ज्ञानिकं पुरुषसुमना सत्त स्वाहा। ओम अतिभोजति प्रथमो देवी विकाय सर्वञ्च भजातधान्योधराचि पराशुभ स्वाहा। ओम अशोचस्ताम्रो अरुण पुरुषमङ्गलः जय जय रुद्राभितः सहस्रसवैकागुं एटै महे स्वाहा। ओम अशोक्य पशुपति नीलगिरिभो विलोहितौ तेन गोपादृशनदर्शनदार्य सदृशमणियातिनः स्वाहा। ओम नमस्ते नीलगिरिवाय सहस्राख्यामिटिकतसे सत्वान् दिव्यकरं नमः स्वाहा। ओम परमजितनसमो युरात्रि जन्माजासतिष्ठा प्रतापक स्वाहा। ओम
श्रीमन्नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण। श्रीमन्नारायण नारायण नारायण भजमन नारायण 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 मुक्तिनारायण
अलगै गुरु हुनुहुन्थ्यो, जब दुई क्लासमा गयौँ तब अलगै गुरु हुनुहुन्छ। त्यस्तै प्रकारले शिक्षा दिने एउटा गुरु हुनुहुन्छ र दोस्रो गुरुमा पर्नुहुन्छ पुरोहित गुरु। पुर अग्रे यजमानम हितम इच्छति इति पुरोहित भन्छ। जसले यजमानको अघि अघि हित चाहन्छ, कल्याण गर्छ जसले, उहाँलाई पुरोहित गुरु भनिन्छ। र अर्को गुरु हुनुहुन्छ कानमा मन्त्र फुक्ने दीक्षा गुरु। दीक्षा गुरु चाहिँ जीवनमा एउटै हुनुहुन्छ है। र त्यही भएर मैले 24वटा गुरु बनाएको छु भनेर दत्तात्रेयले भन्नुभयो। सन्ति मे गुरवो राजन बहवो बुद्ध्युपश्रिता यता बुद्धिमुपादाय मुक्तोटामिह इच्छय। हे राजन, मैले 24वटा गुरु बनाएको छु र जसको कृपा आशीर्वादले र जसको दृष्टिकोणले गर्दा नै म यति मस्त र आनन्द भएर यो संसारमा विचरण गर्छु भनेर भन्नुभयो। तब राजाले के सोध्नुभयो त भन्दा, प्रभु ती 24 गुरुहरू कुन कुन हुन् र तिनको के शिक्षाले गर्दा हजुर यति मस्त हुनुहुन्छ भनेर प्रश्न गरेपछि पृथ्वी वायुराकाशो मापोग्निश्चन्द्रमा रवि कपोतो जगरह सिन्धु पतङ्गो मधुकृत गज मधुहा हरिणो मीन पिङ्गला कुरुरोर्भका कुमारी सरकृत सर्प उर्णनाभि सुपेशकृत। सर्वप्रथम त मैले पृथ्वीलाई गुरु बनाएँ भन्नुभयो। हेर्नुहोस्, पृथ्वीलाई गुरु बनाएर मैले के सिकेँ त भन्दाखेरि पृथ्वीभन्दा ठुलो सहनशील कसैमा पनि छैन। हेर्नुहोस्, हामीले जोत्छौँ, खन्छौँ, विभिन्न प्रकारका पीडाहरू दिन्छौँ, तर पृथ्वीले त्यसको बदलामा हामीले एक माना बिउ राख्यौँ भने एक मुरी बनाएर दिन्छन्। हेर्नुहोस्, र सन्तको जीवन पनि त्यस्तै हुनुपर्छ। कुनै प्रकारका साना साना दुःख र दारिद्र आदि द्वन्द्वबाट पीडित नभइकन सहनशीलताको गुण मैले पृथ्वीबाट सिकेँ भनेर भन्नुभयो। दोस्रो गुरु कसलाई बनाउनु भयो त भन्दाखेरि वायु। वायु बग्छ नि, देख्नुहुन्छ हजुरहरूले, चिसो हावा आउँछ र सुगन्ध पनि लिएर हिँड्छ वायुले, दुर्गन्ध पनि लिएर हिँड्छ। र वायु नभइकन कुनै प्राणी जीवित रहन सक्दैन। त्यस्तै प्रकारले समाजमा बसेर विभिन्न प्रकारका परोपकारका कर्महरू त गर्नु र सबैलाई सत्कर्ममा लगाउनु, तर बाहिर देखिएर चिन्ने कोसिस नगर्नु भनेर भन्नुभयो। किन जति बाहिर देखिएर चिनियो भने मान्छेले वाह वाह गर्छन्, भन्छन् नि, मान बढाई जबसे आई तबसे किस्मत फुटी, स्वामी स्वामी बज्ने लागे लगन रामसे छुटी। जब मान बढाई आउँछ नि, मान्छेहरूले स्वामी स्वामी भनेपछि त आफै नै स्वामी भइन्छ, भगवानसितबाट मन टुट्छ, भगवानको चरण कमलमा मन लाग्दैन। त्यही भएर वायुबाट निष्प्रियता र अभिमान रहित हुन सिक्नु भनेर भन्नुभयो। एउटा रसखान हुनुहुन्थ्यो, हेर्नुहोस्, उहाँले के गर्नुहुन्थ्यो त भन्दाखेरि आए दिन दिनमा भण्डाराहरू गर्नुहुन्थ्यो। घरमा विभिन्न प्रकारका भोकाहरूलाई ल्याएर भोजन गराउने, दक्षिणा वितरण गर्ने, सन्तहरू र साधुहरूको स्वागत सत्कार गर्ने गर्नुहुन्थ्यो। तर जहिले पनि दान गर्दाखेरि मुख छोपेर गर्नुहुन्थ्यो, मुख कहिल्यै देखाउनु हुँदैन थियो। एउटाले प्रश्न गरे, आजकल त मान्छेले कहीँ तीर्थ आदिमा गएर एउटा पङ्खा पनि लगायो भने पङ्खामा ठाउँ पनि हुन्न, त्यहाँ यति कुराहरू लेखिएका हुन्छन्, हाम्रा बुवा दादा हजुरबा फलानो फलानो भनेर लेखिएको हुन्छ। तपाईँले यत्रो दान धर्म गर्नुहुन्छ, आए दिन भण्डाराहरू गर्नुहुन्छ, कहिल्यै पम्पलेट छपाउनु भएन, कहिल्यै चौराहामा लगेर मेरो नाम आओस् मलाई चिनुन् भन्नु भएन। त्यही पनि यहाँ बाँड्दा आदि इत्यादि गर्दा त मुख त देखाउनुहोस्, कमसेकम फलानाले दान गरेको भन्ने थाहा होस् भनेर भनेपछि उहाँले के भन्नुभयो त भन्दा, देनहार और कोही हे भेजत हे दिन रैन, लोग भरम मुझ पर करे ताको नीचे नयन। उहाँले के भन्नुभयो त भन्दा, देनहार और कोही हे, मलाई दिने त अरू कोही छ, अरू कसैले दिएर त मैले बाँडेको छु। म जन्मदाखेरि त खाली हात नै आएको थिएँ, मेरो शरीरमा एउटा वस्त्र पनि थिएन, कपडा पनि थिएन, केही पनि थिएन, म त खाली आएको त हुँ नि। कुनै प्रकारको आसक्ति रहित भएर कर्म गर्नको लागि मैले वायुबाट सिकेँ भनेर भन्नुभयो। तेस्रो गुरु बनाउनु भयो आकाशलाई। आकाशबाट के सिके त मैले भन्दाखेरि जस्तो प्रकारले आकाश अनन्त छ, त्यस्तै प्रकारले हरि अनन्त, हरि कथा अनन्त, भगवान पनि अनन्त हुनुहुन्छ र भगवानको कथा पनि अनन्त छ भन्ने कुरा मैले आकाशबाट सिकेँ भन्नुभयो। र पाँचौं गुरु उहाँले बनाउनु भयो जललाई। हेर्नुहोस्, जलबाट के सिक्नुभयो त भन्दाखेरि एसी बाणी बोलिए मनका आपा खोए, औरनको शीतल करे आपहु शीतल होए। भन्छन् नि, हजुरलाई थाहा होला, कौवा हुन्छ नि, कौवा पनि कालो हुन्छ र कोइली पनि देख्नुभयो होला, कोइली पनि कालो हुन्छ। काकः कृष्ण पिक कृष्ण को भेद काक पिक यो प्राप्ते वसन्त समय काक काक पिक पिक भनेर भनेको छ। रङ त दुइटैको कालो हुन्छ, तर जब वसन्त ऋतुमा कोइली बोल्छ मान्छेहरू आनन्द भएर सुन्छन्। र त्यही कौवा आएर आफू कहीँ चौतारा आदिमा बसिएको छ, आएर का का गर्यो भने मान्छेहरूले ढुङ्गाले हानेर भगाउँछन्। त्यस्तै प्रकारले जलबाट मैले शीतलता सिकेँ। र बाणी यस्तो बोल्नुपर्छ कि अघिबाट रिसाएर क्रोधित भएर आएको मान्छे पनि हजुरको बाणी सुनेर शीतल भएर जाओस् र उसले शीतलता प्रदान गरोस्, उसलाई शीतलता प्रदान गर्न सकियोस् र आफू पनि शीतल भइयोस् भन्ने कुरा मैले आज जलबाट सिकेँ भनेर प्रार्थना गर्नुभयो। र छैटौँ गुरु बनाउनु भयो अग्निलाई। अग्निबाट मैले के सिकेँ त भन्दाखेरि अग्निमा चाहे खिरपुडी राखिदिनुहोस् या कुनै निमका बुटाहरू ल्याएर राखिदिनुहोस् या अन्य कुनै पनि चिज राखिदिनुहोस्, शुद्ध अशुद्ध, अग्निले त्यसलाई जलाएर भस्म बनाइदिनुहुन्छ। त्यस्तै प्रकारले सन्तको लागि मान्छेहरू संसारमा दुर्जन पनि मिल्छन्, सज्जनहरू पनि मिल्छन्, कोही आफ्नो मार्गबाट भड्केकाहरू पनि मिल्छन्। ती सबैलाई आफ्नो पराया नमानिकन भन्छन् नि, अयम निज परावेत्ति हृदय लघुचेतसाम उदार चरितानाम तु वसुधैव कुटुम्बकम। यो मेरो हो, यो परायो भन्ने त सानो चित्त भएको मान्छेको हो। जसको उदार हृदय छ भने उसले संसारलाई नै आफ्नो कुटुम्ब मानेको छ। त्यस्तै प्रकारले सबैलाई स्वीकार गर्ने र ग्रहण गर्ने शक्ति र शिक्षा मैले अग्निबाट लिएँ भनेर भन्नुभयो। र चन्द्रमाबाट मैले के सिकेँ त भन्दाखेरि जस्तो प्रकारले प्रतिपदा आउँछ शुक्ल पक्षको, चन्द्रमाका कलाहरू बढ्दै जान्छन् र जब औँसी आउँछ चन्द्रमा लुकेर जान्छन् चन्द्रमा। त्यस्तै प्रकारले मनुष्यको जन्म र मृत्यु सत्य छ। हेर्नुहोस्, जातस्य हि ध्रुवम जन्म ध्रुवम जन्म मृतस्य च तस्मात् तस्मात् परिहायर्थे नत्वं शोचितुमर्हसि। भगवान श्रीकृष्णले गीतामा भन्नुभयो, हे अर्जुन, जन्म र मृत्यु त निश्चित छ, त्यसमा विचार गरेर केही फाइदा छैन। तर आफ्नो जन्मलाई र आफू जन्मेर मनुष्य भएर आएपछि त्यसलाई कसरी मङ्गलमय बनाउने र आफ्नो मृत्युलाई कसरी मङ्गलमय बनाउने भन्ने कुरा, यी सबै कुराहरू मैले चन्द्रमाबाट सिकेँ। र भगवान सूर्यलाई पनि मैले गुरु बनाएँ भनेर भन्नुभयो। भगवान सूर्यबाट के सिकेँ त भन्दाखेरि जस्तो प्रकारले कुनै सुन्दर बगैँचामा पनि भगवान सूर्यनारायणको किरण पर्छ र अन्यत्र नराम्रा स्थानहरू र नराम्रा चिजहरूमा पनि भगवान सूर्यनारायणको किरण पर्छ। त्यस्तै प्रकारले सबैमा समभाव राख्नको लागि मैले भगवान सूर्यनारायणसँग सिकेँ भनेर सूर्यलाई बनाउनु भयो। र अन्तिममा फेरि परेवालाई मैले गुरु बनाएँ भन्नुभयो र एउटा कथा नै सुनाउनु भयो। हेर्नुहोस्, परेवाका जोडी थिए, एक दिन माथि बुटोमा बसेर वार्तालाप गर्दै थिए, तर एउटा ब्याधा आयो र ब्याधाले जाल हानेर आफ्ना छोराछोरीहरूलाई जालमा पारिदियो। हेर्नुहोस्, अब परेवाहरू माथि रुन कराउन थाले र अन्तमा रुँदा रुँदै रुँदा रुँदै थिए, आफ्नो परिवारको लागि रुएका थिए। उताबाट अर्को ब्याधा आएछ र गुदली चलाएर दुईटैलाई मारिदियो। हेर्नुहोस्, भन्नाको अर्थ के हो त? जन्म र मृत्यु त निश्चित छ, तर अरूको मृत्युमा रुनुभन्दा पनि आफ्नो मृत्युलाई सम्झेर, मेरो टाउकोमा मृत्यु सवार छ भन्ने सम्झेर जसले सत्कर्म गर्छ र भगवानको चिन्तन गर्छ भने उसको मृत्यु पनि मङ्गलमय हुन्छ भन्ने कुरा मैले यहाँ परेवाबाट सिकेँ भनेर यस्तै विभिन्न प्रकारका उदाहरणहरू दिन लाग्नुभयो। र अन्तमा के भन्नुहुन्छ त भन्दाखेरि अष्टादश पुराणेषु व्यासस्य वचनम द्वयं परोपकाराय पुण्डाय पापाय परिपीडनम। उहाँले के भन्नुभयो त भन्दाखेरि भरसक गृहस्थ आश्रममा आइसकेपछि, यो संसारमा आइसकेपछि हामीले सबभन्दा ठुलो ध्यान पुर्याउनु पर्ने कुरा के हुन्छ त भन्दाखेरि कसैलाई पनि आफ्नो बाणीबाट कसैलाई चोट नपहुँचियोस् र सबैलाई मैले अभय प्रदान गर्न सकु र जति बेलासम्म मेरो श्वास रहन्छ, जति बेलासम्म म यो धरातलमा छु, भगवत चिन्तन गर्दा गर्दै मेरो जीवन व्यतीत होस्, यही नै मनुष्यको परम लक्ष्य हुनुपर्छ भनेर सम्झाउँदै हुनुहुन्छ। र 24 गुरुमा मैले समुद्रलाई गुरु बनाएँ भन्नुभयो। हेर्नुहोस्, र समुद्रलाई गुरु बनाएर के सिके त भन्दाखेरि जस्तो प्रकारले समुद्रमा अनेक नदीहरू गएर मिसिन्छन् तर समुद्रको स्वरूपमा परिवर्तन हुँदैन, त्यस्तै प्रकारले हाम्रो शरीरमा रिस, राग, दम्भ, मोह आदि नदीहरू प्रविष्ट भए पनि तिनीहरूबाट आफ्नो स्वभावमा कुनै प्रकारको परिवर्तन ल्याउनु हुँदैन र सदैव एउटै स्वरूपमा रहनुपर्छ भनेर मैले समुद्रबाट सिकेँ। र मौरीलाई पनि गुरु बनाएँ भन्नुभयो। मौरीले हेर्नुहोस्, वर्षौँ लगाएर महिनौँ लगाएर मह इकट्ठा गर्छ, महलाई सङ्ग्रह गर्छ, तर अन्तिममा आएर कुनै ब्यादाले आएर त्यो महलाई निकालेर जान्छ र तमाम मौरीहरू पनि त्यसमा मरेर जान्छन्। त्यस्तै प्रकारले सन्तले यति नै सङ्ग्रह गर्नु जति आफूलाई चाहिन्छ, बढी सङ्ग्रह गरियो भने भोलि बिहान त्यही सम्पत्ति नै विपत्तिको कारक हुन्छ भनेर मैले मौरी आदिबाट सिकेँ। र यस्तै प्रकारले 24वटा गुरु बनाएर उनीहरूलाई नै मैले गुरु मानेर मैले आफ्नो जीवनलाई अत्यन्त सुन्दर र मनमोहकपूर्ण बनाएको छु भनेर आज स्वामीजीले आज्ञा गर्नुभयो। र अन्तमा परीक्षितले के प्रश्न गर्नुभयो त भन्दा, प्रभु अब अघि निकट भविष्यमा त कलियुग आउँदैछ, कलियुगमा मनुष्यहरू कस्ता हुनेछन् र कलियुगमा यो भवसागरबाट मनुष्यहरूले कसरी पार गर्नेछन् भनेर प्रश्न गर्नुभयो। र उहाँले के भन्नुभयो त भन्दाखेरि यत् फलम लभते सम्यक कलौ केशव कीर्तनात्। जुन फल मनुष्यले सतयुगमा, द्वापर युगमा र त्रेता युगमा अनन्त हजार कालसम्म तपस्या गर्नाले फल जो प्राप्त हुन्थ्यो, त्यो फल चाहिँ कलियुगमा कलौ केशव कीर्तनात्, कलियुगमा केवल भगवान श्रीकृष्णको नाम सङ्कीर्तन गर्नाले नै त्यो फल प्राप्त हुन्छ राजा परीक्षित। र अब अन्तकालमा तिमीले सम्पूर्ण ध्यानलाई हटाएर भगवान श्रीकृष्णको चरणकमलमा आफ्नो मनलाई लगाऊ भनेर भन्नुभयो। र अन्तमा जब भगवान श्रीकृष्णको सम्पूर्ण पुत्र पौत्रादिहरूलाई ऋषिहरूको श्राप आइलाग्यो र एक दिन त यस्तो भयो, सम्पूर्ण यदुवंशीहरूले सुरापान मदिरापान गरेर आपसमा लड्न थाले। हेर्नुहोस्, लड्दा लड्दै लड्दा लड्दै गङ्गाको किनारमा पुगे। जुन मुसललाई रगडेर त्यसलाई मसिनो बनाएर बगाइएको थियो, त्यही मुसलको झोल नै एर्का नामक वृक्ष भएर उत्पन्न भयो र त्यसैले एक आपसमा हान्दा हान्दै सम्पूर्ण यदुवंशीहरू नष्ट भएर गए। र चतु पञ्चावशेषिता भनेर भनेको छ, 4-5 जना मात्रै नै बचे। जब यस्तो स्थिति श्री बलरामजीले देख्नुभयो, आएर भगवान श्रीकृष्णको चरणकमलमा साष्टाङ्ग प्रणाम गर्नुभयो। भन्नुभयो, प्रभु अब मेरो पनि लीला सम्मरण गरेर जाने बेला आयो, हजुरले मलाई कृपा प्रदान गर्नुहोस् र अब म पनि बिदा हुन्छु भनेर तत्क्षण नदीमा गएर भगवान शेषको अवतार लिएर भगवान बलरामजी पनि बिदाईमा हुनुभयो। अब भगवान श्रीकृष्ण पिपलको बुटामा एउटा खुट्टामाथि अर्को खुट्टा राखेर बस्नुभएको थियो। त्यही जुन मुसललाई रगड्दा रगड्दै सानो टुक्रो बचेको थियो, त्यही टुक्रो नै माछाले खाएछ। अन्तिममा त्यही माछाको पेटबाट निकालिएको त्यही टुक्रालाई नै आज एउटा बाण चलाउने बहेलियाले बाणको टुप्पोमा लगाएर शिकार गर्छु भन्दै जङ्गलमा घुम्दै आउँदै थियो। भगवान श्रीकृष्णको चरणलाई नै हिरण सम्झियो।
र टाढाबाट हिरण जस्तो मानेर बाण चलाइदियो। हेर्नुहोस्, जब भगवान श्रीकृष्णको चरणकमलमा बाण लाग्यो, उताबाट आएर हेर्दाखेरि त द्वारिकाधीशलाई मैले बाण मारेछु भनेर रुन थाले। हेर्नुहोस्, प्रभु मबाट ठुलो अपराध भयो, मलाई क्षमा गर्नुहोस्, मलाई क्षमादान गर्नुहोस्, मलाई मृत्युदण्ड दिनुहोस् भनेर प्रार्थना गर्दै थियो। भगवानले भन्नुभयो, मा भैजिरे त्वमत्तिष्ठ काल एष कृतो हिमे। बाबु तैँले चिन्ता लिनु पर्दैन, त स्वर्गमा गएर पुण्यलाई भोग, यो त सबै मेरो इच्छाले नै भएको थियो, मैले त एउटा तँलाई निमित्त मात्रै बनाएको हुँ, यसमा तेरो कुनै गल्ती छैन भनेर व्याधलाई निर्मुक्त आशीर्वाद प्रदान गर्नुभयो। र भगवान जब स्वधाम गमन गर्न लाग्नुभएको थियो, त्यति बेला आकाशबाट देवताहरूले पुष्पको वृष्टि गर्न थाले र भन्न थाले, आज त पक्कै पनि देख्न पाइने भयो, भगवान कसरी स्वधाम गमन गर्नुहुन्छ भनेर हेर्दै थिए। जति बेला देवताहरूले पलकलाई झप्काए हेर्नुहोस्, त्यति बेला नै आकाशमा बिजुली जस्तो चम्कियो, भगवान अन्तर्धान हुनुभयो। त्यही भएर नै भगवानले कहिल्यै पनि जन्म लिनुहुन्न र कहिल्यै पनि भगवानको मृत्यु हुँदैन। भगवान त भक्तवत्सल भएको हुनाले कारणले गर्दा नै भक्तहरूलाई आनन्द र सुख प्रदान गर्नको लागि नै यो धरातलमा आउनुभएको हो। हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम।
हरि शरणं हरि शरणं ॐ हरि शरणं प्रभु शरणं। हरि शरणं हरि शरणं हरि शरणं हरि शरणं ॐ हरि शरणं हरि शरणं ॐ हरि शरणं हरि शरणं हरि शरणं हरि शरणं हरि शरणं हरि शरणं ॐ हरि शरणं हरि शरणं ॐ हरि शरणं हरि शरणं ॐ हरि शरणं हरि शरणं।
जय जय श्री राधे श्याम। र भगवानले स्वधाम गमन गरेपछि परीक्षित नाम गरेका राजाले प्रश्न गर्नुभयो, प्रभु जब भगवान श्रीकृष्णले यो धरातललाई छोडेर जानुभयो तब धर्म कसको शरणमा गयो त भन्दाखेरि स्वकीयम यत भवत् तेजास तच्च भागवते ददात भनेर भनिएको छ। भगवान श्रीकृष्णको परम तेज गएर श्रीमद् भागवत महापुराणको संहिता ग्रन्थमा गएर विलीन भयो र भगवानले आफ्नो तेज नै श्रीमद् भागवत महापुराणलाई प्रदान गर्नुभयो। र अब भागवतको महिमाको वर्णन गर्न लाग्नुभयो। हेर्नुहोस्, निम्नगानाम यथा गंगा देवानाम हेच्चितो यथा वैष्णवानाम यथा शम्भो पुराणानाम इदं तथा। निम्नगानाम यथा गंगा, जस्तो प्रकारले यो धरातलमा बग्ने अनेक हजारौं लाखौं नदीहरूमा सबैभन्दा उत्तम र पुण्य प्रदान गर्ने र पाप प्रक्षालन गर्नमा समर्थ जस्तो प्रकारले गंगाजी छन्, गंगाजीलाई श्रेष्ठ मानिन्छ। निम्नगानम यथा गंगा देवानाम हेच्युतो तथा, जस्तो प्रकारले भगवानहरूमा सबैभन्दा सर्वश्रेष्ठ भगवान नारायणलाई मानिएको छ। र वैष्णवानाम यथा शम्भु, वैष्णवहरूमा अग्रणी जस्तो प्रकारले भगवान शङ्करजी हुनुहुन्छ। पुराणानाम इदम तथा, श्रीमद् भागवत महापुराणलाई नै सर्वोपरि र सम्पूर्ण मुक्ति प्रदान गर्न समर्थ भनेर मानिएको छ। हेर्नुहोस्, पितृहरूलाई मोक्ष गर्नको लागि र कलिकालमा गरिएका सम्पूर्ण पापहरूलाई प्रक्षालन गर्नको लागि यदि समर्थ छ त श्रीमद् भागवत महापुराण। हजुरहरूले महात्म्यमा पनि श्रवण गर्नुभयो। जब धुन्धुकारीको मुक्तिको सवाल आयो तब गोकर्णजीले प्रश्न गर्नुभयो, भाइ धुन्धुकारी, मैले त सम्पूर्ण तिम्रो मुक्तिको लागि मैले गयामा श्राद्ध गरिसकेँ, तब पनि तिम्रो किन मुक्ति भएन भन्दाखेरि धुन्धुकारीले के भने त भन्दाखेरि गया श्राद्ध सते नापी मुक्तिर्मेन भविष्यति। एउटो श्राद्धको कुरा गर्नुहुन्छ, हजुरले हजारौं श्राद्ध गयामा गएर गरे पनि मेरो मुक्ति हुँदैन भनेपछि अन्तमा प्रेत योनिमा परेका धुन्धुकारीको पनि भागवतबाट मुक्ति भएको छ। र आज परीक्षितको अन्तिम दिन छ। हेर्नुहोस्, अब अत्यन्त भाव विभोर समय भएको छ। ऋषि मुनिहरू पनि त्यहीँ उपस्थित छन्। आज सुखदेव नाम गरेका महाराजले परीक्षितसित एउटा प्रश्न गर्नुभयो। हेर्नुहोस्, उहाँले के भन्नुभयो त भन्दाखेरि, राजन, आज 7 दिन भइसक्यो, दिन र राति 7 दिनसम्म कथा चलिराखेको छ। हेर्नुहोस्, सुकताल नाम गरेको ठाउँमा वटवृक्षको मुनि तिमीले हजारौं प्रश्न मसँग सोध्यौ, प्रत्येक प्रश्नको मैले तिमीलाई उत्तर दिएँ। आज मैले तिमीलाई एउटा प्रश्न सोध्न चाहन्छु भनेर सुखदेव नाम गरेको महाराजले जब भन्नुभयो, राजा परीक्षित अत्यन्त सावधान भए। हेर्नुहोस्, जसले 7 दिनसम्म कथा श्रवण गराइराखेको छ त्यस्ता मुनिवरले मैले प्रश्न सोध्छु भनेपछि परीक्षित नाम गरेका महाराजले भन्नुभयो, प्रभु हजुरले सोध्नुहोस्, जहाँसम्म मेरो बुद्धिले भ्याउँछ, जहाँसम्म मेरो सामर्थ्यले भ्याउँछ, मैले हजुरले सोधेको प्रश्नको उत्तर दिनेछु भनेर भनेपछि उहाँले प्रश्न गर्नुभयो, राजन के अब तिमी मर्छौ भनेर प्रश्न गर्नुभयो। प्रश्न गरेको आधा सेकेन्ड पनि भएको थिएन, परीक्षितले तुरुन्त जवाब दिनुभयो, म जन्मेकै थिएन भने कहाँबाट मर्छु र प्रभु भनेर भन्नुभयो। त्यहाँपछि उहाँले के भन्नुभयो त भन्दा, त्वं तु राजन मरिष्यति पशु बुद्धि मिमाम जहि। उहाँले भन्नुभयो, बाबु तिमी पास भयौ। किन भन्दाखेरि मर्ने र जन्मने त यो शरीर हो। हेर्नुहोस्, न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूय। गीतामा भन्नुभयो नि, न यो आत्मा जन्म लिन्छ, न यो आत्मा मर्छ, न यो आत्मालाई कसैले मार्न सक्छ, न यो आत्मालाई जलाउन सक्छ, न यो आत्मालाई पानीमा लगेर कसैले भिजाउन सक्छ। जब आत्मा मर्दै मर्दैन, जन्मदै जन्मदैन भने शरीर त कस्तो हो त भन्दाखेरि वासानि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो पराणि तथा शरीराणि विहाय जीर्णा नान्यानि सहितानि नवानि देहि। भगवान श्रीकृष्णले के व्याख्या गर्नुभयो त भन्दाखेरि वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो पराणि। जस्तो प्रकारले पुरानो वस्त्रलाई त्यागेर नयाँ वस्त्र धारण गरिन्छ भने जसले नयाँ वस्त्र सही तरिकाले किनेको छ र राम्रो किनेको छ र जसले पूर्व आउने अघिल्लो जन्म सुधारिसकेको छ भने उसलाई यो शरीर छोड्न धेरै गाह्रो हुँदैन। हेर्नुहोस्, र पुरानो वस्त्र त्यागेर नयाँ वस्त्र धारण गर्नु जस्तै नै यो शरीर हो। मैले त जन्मेको पनि छैन, मरेको पनि छैन प्रभु, म न जन्मन्छु न मर्छु भनेपछि जगाम भिक्षुबी साकम नरदेवेन पूजितम। त्यहाँपछि सुखदेवजीले एउटा पनि प्रश्न गर्नु भएन परीक्षितलाई, तिमी पास भयौ, तिम्रो मुक्ति निश्चित छ भनेर त्यहाँबाट उठेर थोरै टाढा जानुभयो। एकैछिन त देखिनुभयो, त्यहाँपछि कहाँ अन्तर ध्यान हुनुभयो थाहा नै भएन। हेर्नुहोस्, उताबाट तक्षक नाग परीक्षितलाई डस्नको लागि भनेर आयो। बाटामा एउटा कौशिक नाम गरेका ब्राह्मणले उसको परीक्षा लिए। हेर्नुहोस्, र एउटा वृक्ष देखाएर भने यो हराभरा वृक्षलाई तिमीले टोकेर देखाऊ भनेपछि जब तक्षक नागले गएर त्यो वृक्षलाई टोकियो त्यति बेला त्यो वृक्ष नै भस्म भएर खरानीको रासको रूपमा परिणत भयो। त्यहाँपछि उनलाई केही धनहरू दिएर ब्राह्मणहरूलाई पठाइयो र सूक्ष्म रूपमा आएर आज परीक्षित त पहिले नै ध्यानमा बसेर शरीरलाई छोडिसकेका थिए, आत्मालाई परमात्मामा लीन गराइसकेका थिए। आएर उनको मृत देहलाई तक्षक नाम गरेको सर्पले टोकियो र तत्क्षण उनको शरीर भस्म भएर गयो। भन्नुहोस् परीक्षित महाराजको।
जय।
र यही श्रीमद् भागवत महापुराणको कृपा आशीर्वादले आज परीक्षितलाई परम पद प्राप्ति भएको छ। र एकैछिनपछि उनका छोरा जन्मजयले मेरो पिताश्रीलाई डसेर मार्ने, म यो सर्पलाई छोड्दिनँ भनेर सर्पेष्टि यज्ञ गरे। अन्तमा आएर आस्तिक मुनिले सर्पलाई पनि सम्पूर्ण अभय दान प्रदान गर्नुभयो र जन्मजयलाई सम्झाउनुभयो, बाबु तिम्रो पिताश्री त यो संसारको लागि उदाहरणीय बनेका छन्, जसले 7 दिनसम्म सतत भगवानको चरणकमलमा चिन्तन लगाएर चिन्तालाई मिटाएर सम्पूर्ण प्रकारको भगवानमा चिन्तन गरे र आज परम पदको अधिकारी भइसकेका छन्। बाबु, जन्म र मृत्युको खेल त चलिरहन्छ, यो कुनै आश्चर्य होइन। आज एउटा मरियो, भोलि अर्को मरियो, त्यो त चलिरहेको छ। त्यही भएर त कबीरले भनेका छन्, चल्ती चक्की देखकर दिया कबीरा रोए, दो पाटन के बीच में साबुत बचान कोए। यो संसार भनेको जाँतो हो हेर्नुहोस्, र हामीहरू भनेका जाँतोभित्र राखेको अन्न हो हेर्नुहोस्। दिन र रात रूपी जाँतो चलिराखेको छ, एक दिन पिसिन निश्चित छ, तर उसको नै मृत्यु मङ्गल हुन्छ जसले यो समाजमा आएर यो मनुष्य चोला पाएर भगवानको भजन चिन्तन र केही सत्कर्म गरेर गयो भने अघिल्लो जन्म सुध्रनेछ। बाबु तिम्रा बाबा त परमधामको गए, तिमीले यो यज्ञ नगर भनेपछि उनले पनि विरक्त भएर यज्ञलाई छोडिदिए। र आज अन्तिम श्लोक मैले हजुरहरूसँग निवेदन गर्छु। श्रीमद् भागवत महापुराणको विराम हुँदैछ र सबैलाई मैले के भन्न चाहन्छु भन्दा व्यासपीठबाट सर्वप्रथम त यो महासङ्कल्प लिनुभयो हाम्री हजुरआमा खिमादेवी चालिसेज्यूले। मैले उहाँलाई साँच्चै पनि वीर माताको रूपमा र विदुषीको रूपमा ग्रहण गरेको छु, जसले श्रीमद् भागवत महापुराण जस्ता ठुला ठुला दुईटा यज्ञको आयोजना गर्नुभयो। साँच्चै पनि मलाई भित्रबाट यस्तो आत्म अनुभूति भएको छ। पूर्वजन्मको संस्कार र पूर्वजन्मको ठुलो पुण्य उहाँको रहेछ र यत्रो ठुलो हिम्मत गर्नुभयो। सामान्य मनुष्यलाई त यहीँ कथा चलेको छ, सामान्य अलि टाढा टाढा यहीँ नजिकका मान्छेहरू पनि कलिकालको प्रभावले होला उहाँहरू यहाँ उपस्थित हुन सक्नुहुन्न। यो सबै त भगवानको कृपा बिना सम्भव छैन। भन्छन् नि, लाली देख्ने मेघही मेबी हो गई लाल भन्छन्। भगवानलाई जसले कृपा गर्नुहुन्छ, जसले भगवानलाई निर्देश गर्नुहुन्छ, उसले मात्र नै यस्ता महायज्ञहरूको सङ्कल्प लिन सक्छ। र सबै भक्तजनहरूमा के निवेदन गर्न चाहन्छु भन्दा, मैले यो 7 दिनसम्मको कथामा कुनै प्रकारका राम्रा कुराहरू नराम्रा कुराहरू भए होलान्, सबै राम्रो कुराहरूलाई एउटा कुरालाई पनि जीवनमा उतार्नुभयो भने त्यसले जीवनलाई धन्य बनाउनेछ। र जस्तो प्रकारले हाँसले दुध दुध लिन्छ र पानी पानीलाई छोडिदिन्छ, त्यस्तै प्रकारले राम्रा कुराहरूलाई ग्रहण गर्नुहोला र नराम्रो कुरालाई यही पण्डालमा नै छोडिदिनुहोला। र सम्पूर्ण यो महायज्ञ कुनै प्रकारका विघ्न बाधाहरू उपस्थित नभइकन हजुरहरूको साथ र सहयोगले गर्दा र हजुरहरूको प्रेम र सम्पूर्ण समर्पणले गर्दा आज मूर्त रूप लिन गइरहेको छ र सम्पन्न हुँदैछ। र नाम सङ्कीर्तनं यस्य सर्व पाप प्रणाशनं प्रणामो दुःख शमनः तं नमामि हरिं परम। अन्तमा नाम सङ्कीर्तनको नै महत्त्व बताइयो र जसले सतत भगवानको नाम सङ्कीर्तन गर्छ भने त्यसका सम्पूर्ण पापहरू नाश भएर अन्तमा भगवानमा नै विलिन हुन्छ र सम्पूर्ण प्रकारको सुख शान्ति र समृद्धि उसलाई प्राप्त हुन्छ भनेर भनेका छन्। अन्तिममा सबैले ताली बजाएर हरि स्मरण गरौँ र श्रीमन्नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण भजमन नारायण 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 राम नारायण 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 सत्यनारायण नारायण नारायण बद्रीनारायण नारायण नारायण बद्रीनारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण। श्याम तिम्रो सम्झना कहिले नछुटो, पर्यौँ हामी माया जालमा भक्ति नटुटो। श्याम तिम्रो सम्झना पर्यौँ हामी माया जालमा भक्ति नटुटो। जिन्दगीको भरै छैन कहिले मर्ने हो, राम नाम जपेर
सबैले नृत्य गर्ने, सबैले
जिन्दगीको भरै छैन कहिले मर्ने हो,
कर्ता श्रोता
पनि रामको, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, मै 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 पनि रामको। पाप गरेको क्षमा दिनुहोस् प्रभु, भुल गरेको शरणमा पर्छौ आओ महरीको, कृष्ण कन्हैयाको चिर हरैयाको आरती हरिको।
अब आफ्नो परिचय दिएर छोड्नुहोस् सर।
वृन्दहरू साथै व्यास महोदय श्रद्धेय व्यासाचार्य गुरुदेवहरूको चरणमा नमन गर्दै त्यस्तै उपस्थित सम्पूर्ण भक्तजनहरूलाई राधे राधे। हामी झापा पूर्व मेचीबाट हजुरहरूको यो मध्य पश्चिमाञ्चल सुर्खेतसम्मको यात्रामा आज लगभग लगभग हाम्रो अन्तिम चरणमा पुगेका छौँ। हाम्रो अहिले 12:30 12:45 गाडी तयारी भइसकेको छ झापाको लागि र हामीलाई यस ठाउँसम्मको लागि ल्याउनको निमित्त आदरणीय द्वय व्यासाचार्य गुरुदेव साथै यहाँ जति पनि गुरुजीहरू बिहान पूजा विधि गराउनुहुन्छ उहाँहरूको ठुलो योगदान रहेको छ। उहाँहरूले गर्दा नै आज हामी हजुरहरूको यो सुर्खेतसम्म आइपुगेका छौँ र मलाई भरपुर रूपमा यो सङ्गीत भरिदिनको लागि तबलाले साथ दिने परम मित्र किशोर दुलालज्यूलाई हृदयदेखि नमन गर्दै, त्यसै गरी हाम्रो रेडियो नेपालका कलाकार हुनुहुन्छ उहाँ मित्र भण्डारी, जो काठमाडौँबाट प्रसारण हुने, उहाँले पनि ठुलो सहयोग पुर्याइदिनु भयो। त्यसै गरी म आफूले आफूलाई भन्दा म महेश खतिवडा झापा बुधबारीबाट हजुरहरूलाई जाने नजाने भजन पस्किन आए। हुन त पूर्व र पश्चिम जहाँ गए पनि हामी भजनै गर्ने हो, तर अलिकति भाषाको कुराले गर्दाखेरि हजुरहरूलाई जति मनोरञ्जन दिनुपर्ने हो त्यति दिन नसकेको हो कि जस्तो मैले आफूले आफूलाई चाहिँ ठानेको छु। सकभर त राम्रै प्रयास गरेका छौँ। जसरी आगोले जानी जानी छोए पनि पोल्छ, नजानी छोए पनि पोल्छ, त्यसरी नै भगवानको नाम जानेर लिए पनि नजानी लिए पनि या त जुनसुकै भाकामा लिए तापनि भगवानको नाम लिनु नै हो भन्ने मूल एउटा आधार मानेर हामीले भजनहरू प्रस्तुत गऱ्यौँ। र हामीबाट जति पनि आएका छौँ हाम्रो कलाकारिताबाट काहीँ हजुरहरूलाई मन दुखाएको रहेछौँ, काहीँ हजुरहरूलाई अप्रिय वचनहरू हामीले प्रस्तुत गरेका रहेछौँ भने कृपया हजुरहरूले हामीलाई यिनीहरू भर्खर सिक्दैछन्, बालक बालिका हुन् भनेर क्षमा दिनुहुनुहुन्छ भन्ने हामीले पूर्ण आश गर्दैछौँ। र यो सुर्खेत भन्नुपर्दा लगभग हाम्रो सबैको कलाकारी क्षेत्रको यो हाम्रो लागि पहिलोचोटि हो र यसको भौगोलिक बनावट, प्राकृतिक दृश्य अवलोकन गर्दा एकदमै महत्त्वपूर्ण, एकदमै रमणीय स्थल लाग्यो र सुर्खेतलाई नै नबिर्सिने एउटा हामीले विचारमा लिएका छौँ। यो सुर्खेतले हाम्रो मन जितेको छ। आशा छ हजुरहरूले पुनः पनि कुनै समयमा यस्तो यज्ञहरू गर्दाखेरि पक्कै पनि सम्झनुहुन्छ भन्दै सम्पूर्ण भक्तजनहरूलाई पुनः श्री राधे श्री हरि ओम नमः शिवाय।